धन्यवाद तिवारी सर। मञ्चमा आसीन अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, सभापतिज्यू लगायत उपस्थित सम्पूर्ण साहित्य प्रेमी, साहित्य अनुरागी महानुभावहरू, मेरो हार्दिक नमस्कार। र मैले आज लिएर आएको कविताको शीर्षक छ प्रतिभा पलायन। देशकै लागि चुनौती छ प्रतिभा पलायन, बन्ने छैन देश यो प्रवृत्ति रहेसम्म कायम। देशकै लागि चुनौती छ प्रतिभा पलायन, बन्ने छैन देश यो प्रवृत्ति रहेसम्म कायम। जुन मुलुकले प्रतिभाको उचित कदर गर्छ त्यही मुलुक उन्नतिको पथमा अघि बढ्छ। जुन मुलुकले प्रतिभाको उचित कदर गर्छ त्यही मुलुक उन्नतिको पथमा अघि बढ्छ। विदेशीका प्रतिभालाई स्वदेश ल्याउनु पर्छ। विदेशीका प्रतिभालाई स्वदेश ल्याउनु पर्छ। राज्यले नै यसमा विशेष ध्यान पुर्याउनु पर्छ। राज्यले नै यसमा विशेष ध्यान पुर्याउनु पर्छ। विज्ञ बन्न देशले ठुलो धन लगाएको हुन्छ। विज्ञ बन्न देशले ठुलो धन लगाएको हुन्छ, त्यही विज्ञ पछि गएर विदेश पलायन बन्छ। त्यही विज्ञ पछि गएर विदेश पलायन बन्छ। केही वर्ष विदेशमा नै सिप सिक्नुपर्छ। केही वर्ष विदेशमा नै सिप सिक्नुपर्छ, तर पछि देशमै फर्की योगदान गर्नुपर्छ। तर पछि देशमै फर्की योगदान गर्नुपर्छ। विदेशीका कामदारदेखि इन्जिनियर डाक्टर, विदेशीका कामदारदेखि इन्जिनियर डाक्टर स्वदेशमै ल्याउनुपर्छ तिनलाई हामीले सकभर। स्वदेशमै ल्याउनुपर्छ तिनलाई हामीले सकभर। विदेशीका कति विज्ञ स्वदेश आएका छन्, विदेशीका कति विज्ञ स्वदेश आएका छन्, उचित कदर नपाई फेरि फर्किएका छन्। उचित कदर नपाई फेरि फर्किएका छन्। जति पाइला टेके पनि विदेशको भूमि, जति पाइला टेके पनि विदेशको भूमि, आखिरमा त आउनै पर्छ आफ्नै जन्मभूमि। आखिरमा त आउनै पर्छ आफ्नै जन्मभूमि। देशको लागि चाहिएको छ नयाँ सिप र ज्ञान। देशको लागि चाहिएको छ नयाँ सिप र ज्ञान। विदेशीका विज्ञ ल्याउन थालौँ अभियान। विदेशीका विज्ञ ल्याउन थालौँ अभियान। प्रतिभा पलायन बन्दैछ निकै भयावह। प्रतिभा पलायन बन्दैछ निकै भयावह। यसलाई रोक्न उचित कदम चाल्नै पर्छ हो। यसलाई रोक्न उचित कदम चाल्नै पर्छ हो। हस्, धन्यवाद, नमस्कार।